हेलो गाइज, आज स्याटरडे स्पेसल है। हामी आज चाहिँ फ्यामिली मोमो बनाउँदैछौँ है। हामी चाहिँ अब सबैजना मोमो बनाउने। अनि यो चाहिँ फेरि अहिले चाहिँ लगभग लगभग दिउँसोको 2 बज्यो होइन। यो चाहिँ हामीले डिनरको लागि बनाएको है। अब हाम्रो चाहिँ धेरै ठुलो परिवार छ, त्यही भएर हामीलाई धेरै टाइम लाग्छ। अनि उता पछाडि कास्टिङ बिस्तारो बनाइरहेको छ, त्यो चाहिँ स्टार्टिङ चाहिँ उसको अलिकति इन्जिन तातिनु टाइम लाग्छ र बिस्तारो बनाउँछ होइन। तर मोमो चाहिँ राम्रो बनाउँछ जे होस्। अहिले हामी देखाउँछौँ अरू भिडियो पनि है। लगभग लगभग 3 केजीको यहाँ किमा छ है, 1.5 केजी मासु, अनि यसमा 2 केजी प्याज होइन, अनि यसमा अलिकति कोपी पनि हालेको छौँ हामीले। लगभग लगभग प्याज 2 किलोमा सबै हालेनौँ, लगभग लगभग यसलाई हामीले 3 किलो मानेको छौँ है एस्टिमेटेड। किलो मैदा हामीले मुछेर रेडी राखेको छौँ है। यो 2 किलो मैदा हो, मुछेर राखिरहेको छौँ। यो सबै बनाउने हो है। अनि अब हाम्रो घरमा चाहिँ लगभग लगभग 8 जनाको परिवार छौँ हामी, त्यही भएर सबैजनाले अलिक गतिलै खान्छ होइन। म खतरा भइहालेँ, सबैजना खतरै खतरा छन्, मोमो मन पराउने छन्, त्यही भएर डिनरको लागि। र सुरुमा चाहिँ हामीले पापालाई भेज है, यो चाहिँ भेजको किमा, अनि यसमा चाहिँ अलिकति तेल कम्ती हालेर यो चाहिँ एकदम फ्याट्स बिनाको, यो चाहिँ पापाको लागि भेज पहिला बनाइदिने भनेर हामीले बनाउनु सुरु गरिसक्यौँ। ल ल, हामीले मोमो बनाउनु सुरु गरिसक्यौँ। अब भेज मोमो बनाउँदैछौँ। सुरुको लट चाहिँ भेज हो भनेर मैले अघि भनेको थिएँ होइन। सुरुको मोमो भेज, अहिले यति मोमो बनाइसक्यो। अब यो मोमो चाहिँ अहिले यहाँ भर्खर यो हात बस्दै गरेको मोमो हो। यताको मोमो यस्तो भइरहेछ, बाङ्गो र टिङ्गो मोमो भइरहेछ। तर पनि केही छैन, एकदम स्वादिष्ट र हाइजेनिक छ एकदम हेल्थ पोइन्ट अफ भ्यूबाट। बनाउने मान्छे पनि छ यहाँ, डल्लो बनाउने मान्छे हो, डल्लो बनाइरहेछ होइन। हामीले भेज मोमो तयार गरिसक्यौँ है। यहाँ भेज मोमो तयार भइसक्यो। यहाँ गौरवले डल्लो पारिरहेछ सिरियसली। यहाँ आमा पनि आउनु भएको छ सघाउनु, आमाले चाहिँ बेलिराख्नु भएको छ। यहाँ निसुले चाहिँ बनाइरहेछ। अब भेज बनाइसकेर अहिले चाहिँ हामीले उयो सुरु गरेको हामीले अहिले चाहिँ मासुको पोर्क। ग्राउन्डमा सबैजना बिजी भएर मोमो बनाइरहेको छ। अनि म चाहिँ यसो बनाउँदै, किचनमा मोमो बसाउँदै, अनि फेरि प्लस आएर यहाँ यसो मोमो पनि बनाउँदै अनि यसो भिडियो पनि बनाउँदै गरिरहेको छु। ल, यो भेजिटेबल मोमो चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ पापालाई दिने होइन। अनि प्लस यता अचार पनि भइसक्यो रेडी होइन। यो अचार भनेको चाहिँ अलिकति खस्रो पिन्ने छ। अब मैले अचार अलिक मलाई त्यस्तो मिन पिन्नु आउँदैन कि। यो बदाम, खोर्सानी र टमाटरको एकदम राम्रो छ है। अब भेज मोमो हामीले रेडी गरेर पापालाई पनि दिइसक्यौँ होइन। अब यो चाहिँ पर्क मोमो है, पर्क मोमो अब स्टार्टिङ भइसक्यो। यहाँ म हाल्दैछु। अब लगेर यसलाई लगभग लगभग 15देखि लिएर 18 मिनटमा यो पाक्छ। हेलो, फाइनल्ली अब मोमो पाकिसकेको छ होइन। अब हामीले मोमो पाकिसकेको छ, अब हामी मोमो खान्छौँ। तर हामी मोमो खाँदा पनि रमाइलो पाराले खान्छौँ। पहिला अब हामी एक दुईवटा गेम जस्तो खेल्दै खेल्दै मोमो खान्छौँ। अहिले हामी यहाँ तिनजना छौँ, म, सौरभ, गौरव। हामीले यो चाहिँ बराबर नम्बर मोमो हालेको छौँ प्लेटमा, तिनवटा प्लेटमा। हामीले कसले छिटो खाइसक्यो भन्ने गेम खेल्छौँ है। त्यसपछि फेरि अरू अरू पनि आउँदैछ गेमहरू, हेर्नु होला, पुरै भिडियो हेरेर साथ दिनु होला।
1 घन्टाको हुन्छ होला नि।
3, 2, 1, go.
हाँसेर खाइसक्ने। गौरव त नहाँसिकन बिना स्वादमा खान्छ हौ यिनीहरूले, झ्याक त्यसो गरेर। न स्वाद पनि छैन, केही पनि छैन।
नकराउनु तपाईँले। प्र्याक्टिकल भयो भने तपाईँको आवाज पनि आउँछ।
अर्किन्छ। बिस्तारो खाऊ मान्छे।
अचार छ गाइस।
यसरी खाएको चाहिँ केही।
ल गाइस, यो फर्स्ट च्यालेन्ज मैले जितिसकेको छु है। अब अस्ति पनि मैले खाएको जितेको थिएँ, आज पनि मैले खाएको जितेँ। अब हामी फेरि अर्को गेम पनि गर्दैछौँ है, हेर्नु होला। र अर्को गेम सुरु भइसक्यो होइन। अर्को गेम भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सासुबुहारी बसिरहेछ, कसले धेर खाने भन्ने कम्पिटिसन है यो चाहिँ है। अब यहाँ म सुरु गर्छु, तपाईँहरू हेर्नु होला। 3, 2, 1, स्टार्ट। यहाँ चाहिँ मोमो बराबर हालिदिएको छ होइन मैले। अब दुईजनाले बिस्तारो खाने हो आफ्नो टाइम लिएर, कसले धेर खाने, जसले धेर खायो ऊ विनर।
उसले पैसा पाउँछ।
अँ, विनर हुनेलाई चाहिँ पैसाको व्यवस्था छ है, तर बाँकी अर्को दसैँमा टिका लाएर दिने।
कम्पिटिसन हुँदैछ।
लिदेऊ अब उनीहरूलाई पनि।
मोमो चाहिँ मिठो छ नि त।
मिठो छ। उयो किन बालिरहेको क्यामेरा? बत्ती।
यो पाराको स्लो पाराले खायो भने त भिडियो त 2 घन्टाको बन्छ क्या। यो चाहिँ राति अलिकति लाइनको पनि प्रब्लम छ यहाँ एकदम, आज भोल्टेजको पनि प्रब्लम भएर लाइन डिम भइरहेछ। अनि अब यहाँ अहिले हेरौँ, अब खाइरहेछ है। अब अन्तिमको देखाउँछु भन्ने भनेर मलाई यहाँ सिकाइरहेछ। अब हेरौँ के हुन्छ, एकछिनमा फेरि क्याचअप गर्छौँ। यहाँ कन्टिन्यू चलिरहेछ। एकजनाको 13 पुगेको छ, एकजनाको 12। अब 13 र 12 कसको भन्ने कुरा अहिले एकछिन बताउँछु। यहाँ बिस्तारो slow and steady wins the race वाला गइरहेछ होइन। ल ल ल, जित्ने अब हाम्रो आमाले जित्नुभयो। आमाले 13वटा, यता निसुले 11वटा। ल आमा, आमाले जित्नु भएको छ है। ल ल, आजको रमाइलो स्याटरडे अब यहीँ बित्यो होइन। अब आजको रमाइलो स्याटरडे यस्तै गऱ्यो, घरमै बस्यो, मोमोसोमो बनायो, खाइयो, फ्यामिलीसँग रमाइलो गऱ्यो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। यस्तै रमाइलो रमाइलो भिडियोहरू फेरि हामी अर्को पालि ल्याउनेछौँ। धन्यवाद, thank you, bye bye.